अब खबरको सिलसिला प्रारम्भ गरौं आर्थिक सर्वेक्षण सम्बन्धी प्रसंगबाट। सरकारले चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 2.16% मा सीमित हुने अनुमान गरेको छ। आइतबार प्रतिनिधि सभामा आर्थिक सर्वेक्षण 2079-80 सार्वजनिक गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विश्व अर्थतन्त्रमा आएको मन्दीको असर नेपाली अर्थतन्त्रमा परेकाले समग्र आर्थिक क्रियाकलापमा संकुचन आई आर्थिक वृद्धि दर 2.16% सीमित हुने अनुमान रहेको बताए।
बाह्य क्षेत्र सन्तुलनमा सुधार भएको छ। सोधा आयात धान्न पर्याप्त रहेको छ। कोभिड-19 सङ्क्रमणको प्रभाव कम हुँदै गए सार्वजनिक संस्थानको कुल सञ्चालन आय 36.2% वृद्धि भई रु 5 खर्ब 75 अर्ब पुगेको छ।
वस्तु आयातमा भएको संकुचन तथा मागमा आएको कमीले स्रोत व्यवस्थापनमा समेत दबाव सिर्जना भएको उल्लेख गर्दै अर्थमन्त्री महतले पेट्रोलियम पदार्थको मूल्यमा भएको वृद्धिले समग्र मूल्यमा दबाव परेको बताए।
समयक्रममा खास गरी सञ्चालन एवं व्यवस्थापनमा देखा परेका कमी सार्वजनिक संस्थानमा नेपाल सरकारको सेयर तथा ऋण लगानी 2079 असारसम्म रु 6। विश्व बजारमा पेट्रोलियम पदार्थ लगायत खाद्यान्न तथा कच्चा पदार्थको मूल्यमा भएको वृद्धिको कारण चालु आर्थिक वर्षको सुरुवातमा आयातित वस्तुको साथै समग्र मूल्यस्तरमा दबाव सिर्जना भएको छ। दायित्व अनफन्डेड
मुलुकको शोधनान्तर स्थिति बचतमा रहेको भन्दै अर्थमन्त्री महतले विदेशी मुद्रा सञ्चित 9.4 महिनाको वस्तु तथा सेवाको आयात धान्न सक्ने रहेको बताए।
20.3%ले घटेको छ। संरचनात्मक र व्यवस्थापकीय सुधार आवश्यक देखि नियमित सुधार गर्दै जानुपर्ने देखिएको छ।
उनले संघीय सरकारले निर्माण गरेको सडकको लम्बाई 134,100 किलोमिटर पुगेको जानकारी दिँदै कुल जडित विद्युत क्षमता 2666 मेगावाट पुगेसँगै विद्युत निर्यात हुन थालेको बताए।
79 असारसम्म रु 6 खर्ब 18 अर्ब पुगेको छ। सार्वजनिक संस्थानको कुल सञ्चालन आय 36.2% वृद्धि भई रु 5 खर्ब 75 अर्ब पुगेको छ। प्रभावकारी कुल जडित विद्युत क्षमता 2666 मेगावाट पुगेसँगै वर्षायाममा विद्युत निर्यात समेत हुन थालेको छ। समयक्रममा खास गरी सञ्चालन एवं व्यवस्थापनमा देखा परेका कमी सार्वजनिक संस्थानमा नेपाल सरकारको सेयर तथा ऋण लगानी 2079 असारसम्म रु 6 रूप बाह्य क्षेत्र सन्तुलनमा सुधार भएको छ।
सार्वजनिक संस्थामा सरकारको सेयर तथा ऋण लगानी 2079-80 असारसम्म 6 खर्ब 18 अर्ब पुगेको छ। सरकारको लगानी मार्फत सञ्चालनमा रहेका 44 सार्वजनिक संस्थानमध्ये 25वटा मात्रै नाफामा सञ्चालित रहेका छन्।
सोधा आयात धान्न पर्याप्त रहेको छ।
आर्थिक वर्ष 2078-79 मा सार्वजनिक संस्थानबाट नेपाल सरकारले 6 अर्ब 16 करोड बराबरको लाभांश अर्थात् लगानीको 1% लाभांश मात्र प्राप्त गरेको छ।
कोभिड-19 सङ्क्रमणको प्रभाव कम हुँदै गए सार्वजनिक संस्थानको कुल सञ्चालन आय 36.2% वृद्धि भई रु 5 खर्ब 75 अर्ब। आर्थिक वर्ष 78-79मा सार्वजनिक संस्थानबाट नेपाल सरकारले रु 6 अर्ब 16 करोड बराबरको लाभांश अर्थात् लगानीको 1% लाभांश प्राप्त गरेको छ। समयक्रममा खास गरी सञ्चालन एवं व्यवस्थापनमा देखा परेका कमी सार्वजनिक संस्थानमा नेपाल सरकारको सेयर तथा ऋण लगानी 2079 असारसम्म रु 6 को दायित्व अनफन्डेड लायबिलिटी 20.3%ले घटेको छ।
सार्वजनिक संस्थानको कुल सञ्चालन आय 36.2% वृद्धि भएर 5 खर्ब 75 अर्ब पुगेको छ। अर्थमन्त्री महतले प्रभावकारी रूपमा सञ्चालन हुन नसकेका र सार्वजनिक क्षेत्रमा राख्न आवश्यक नभएका संस्थानको पहिचान गरी थप पुँजी, प्रविधि र सक्षम व्यवस्थापनसहित निजी क्षेत्रबाट सञ्चालन गर्न आवश्यक देखिएको बताए।
संरचनात्मक र व्यवस्थापकीय सुधार आवश्यक देखि नियमित सुधार गर्दै जानुपर्ने।
राष्ट्रपति रामचन्द्र पौडेलले कैलालीको टिकापुर घटनामा दोषी ठहर भएका पूर्व सांसद रेशम चौधरी सहित 501 जनाको कैद माफी गरेका छन्। मन्त्री परिषदको यही जेठ 12 र 14 गतेको सिफारिस अनुसार चौधरी लगायतको कैद माफी गरेको राष्ट्रपति कार्यालयले जनाएको हो। गणतन्त्र दिवसको अवसरमा आइतबार राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 276 तथा फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 379 र ज्येष्ठ नागरिक ऐन 2063 को दफा 12 बमोजिम सरकारको सिफारिसमा चौधरी सहित 501 जना कैदीहरूको भुक्तान हुन बाँकी कैद सजाय माफी गरेका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचेतक महेश बर्तौलाले जन्मकैदको सजाय भुक्तान गरिरहेका पूर्व सांसद रेशम चौधरीलाई आम माफी दिने सरकारको निर्णय स्वीकार्य नहुने बताएका छन्। आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै सचेतक बर्तौलाले सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतले जन्मकैदको सजाय दिएको चौधरीलाई सत्ता टिकाउनको लागि सरकारले रिहा गर्न लागेको भन्दै आक्रोश समेत जनाए। उनले पीडितलाई थप पीडित बनाउने गरी सरकारले कानुनी राज्यको खिल्ली उडाउँदै चौधरीलाई आम माफी दिने निर्णय लिएको आरोप लगाए।
संविधानमा हो काहीँ कतै व्यवस्था होला, कतिपय अवस्थामा सरकारले चाहेको अवस्थामा सजाय माफी दिन सक्छ, तर त्यसको व्यवस्थालाई दुरुपयोग गरेर कानुनी राज्यलाई खिल्ली उडाउँदै कानुनी शासन, विधिको शासन त्यसलाई कमजोर बनाउने गरी सबै हिंसात्मक घटनालाई सत्तासँग जोड्ने, राजनीतिसँग जोड्ने, उन्मुक्ति दिँदै जाने, यसले कस्तो नजिर बस्न सक्छ? त्यसकारण यो विषयमा गम्भीरताका साथ सरकारले ख्याल पुर्याउनुपर्छ।
सचेतक बर्तौलाले हिंसात्मक घटनालाई राजनीतिक बनाएर गलत नजिर बसाउने काम नगर्न पनि सरकारलाई सचेत गराए। संघीय संसदले संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली पारित गरेको छ।
आइतबार बसेको संयुक्त बैठकले उक्त नियमावली बहुमतले पारित गरेको हो। यसअघि 2075 सालमा बनेको संयुक्त समिति कार्य सञ्चालन नियमावलीमा संसदीय सुनवाई समितिले सुनवाईको लागि पत्र प्राप्त भएको 45 दिनभित्र संसदीय सुनवाई गरिसक्नुपर्ने बाध्यता थियो।
गाउँ रहेको महिला, दलित, आदिवासी, जनजातिको अन्तर प्रदेश परिषद, अन्तर सरकारी वित्त परिषद, राष्ट्रिय समन्वय परिषद लगायतका कालहरू चाहिँ म बिउताउँदैछु भन्नुभयो।
अन्यथा नियुक्तिका लागि बाधा नपर्ने व्यवस्था उक्त नियमावलीमा थियो। विगतमा यो 45 दिनको हदम्यादको दुरुपयोग भएको भन्दै यसपटक नियमावली बनाउने बेलामा
मैले भने त्यो संसदमा
यसमा यो समितिमा बस्ने सबै मान्यज्यूहरूले एउटा शपथ पनि लिनुपर्छ जस्तो लाग्छ।
प्रश्न समेत उठेको थियो। तर उक्त प्रश्नको निरूपण नगरी पुरानै व्यवस्था कायम राखेर नियमावली पारित गरिएको छ।
कुरा सही तरिकाले इम्प्लिमेन्ट गर्न सक्यौँ भने हाम्रो जति पनि अहिले प्रब्लम भइरहेछ भ्रष्टाचारमा, भ्रष्टाचारको लागि
छलफलका क्रममा यसमा केही सांसदहरूले आपत्ति समेत जनाएका थिए।
हामी सिंहदरबार नागरिकका लागि खुला गर्नुपर्छ भन्छौँ, तर नागरिकलाई सिंहदरबार नै आउनु नपर्ने वातावरण निर्माणमा हामीले किन ध्यान दिँदैनौँ? संविधान प्रदत्त स्थानीय र प्रदेशका अधिकारहरू उनीहरूलाई प्रयोग गर्न दिने हो भने नागरिकलाई सिंहदरबार आउनै पर्दैन।
यो सामान्य सिद्धान्त छ कि जसले नियुक्ति गर्छ त्यसलाई क्रस चेक गर्नको लागि जो नियुक्तिमा त्यो प्रतिनिधि छैन त्यसले त्यहाँ बस्नुपर्छ कि जसले सही छानबिन गर्न सकोस्, त्यसको माथि प्रश्न औँला ठहराउन सकोस्।
त्यो चाहिँ राजनीतिक रूपमा राम्रो भएन, त्यो दलगत प्रतिनिधित्वको हिसाबले पनि समावेशी भएन र क्लस्टर वाइज हेर्दाखेरि पनि त्यसरी चाहिँ प्रतिनिधित्व राम्रो भएन। त्यसकारण कम्तीमा 12-3 होइन 11-4 हुनुपर्छ भन्ने हामीले संशोधन प्रस्ताव दर्ता गरेका छौँ।
छ, आशा छ युवावर्गहरू नेपालमा बसेर केही गरौँ भन्नको लागि चाहिँ नि।
संघीय संसदको संयुक्त बैठकबाट प्रतिनिधि सभा सभामुख देवराज घिमिरेले संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को मस्यौदा प्रतिवेदन नियम 2 देखि 43 सम्म र सम्बन्धित अनुसूची संयुक्त सदनको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली
मान्य सदस्यहरू, अब म संशोधनकर्ता माननीय सदस्य श्री प्रेम सुवालाई म।
कसरी भए, कहाँ कहाँ कसरी भयो भन्ने कुरा र अहिले तिनीहरूको क्षमा धेरै कुरा राख्नु भएको छ।
2080 को अङ्ग बनेको घोषणा गरेका थिए।
राष्ट्रिय सभा कुनै पनि।
सांसदहरूले आगामी आर्थिक वर्षको बजेटमा पुँजीगत खर्च गर्ने मन्त्रालयहरूको सिलिङ घटाएर सरकार उल्टो बाटोमा गएको बताएका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै सांसदहरूले सरकारले पुँजीगत खर्च गर्न नसकिरहेको अवस्थामा सबैभन्दा बढी पुँजीगत खर्च गर्ने मन्त्रालयहरूको बजेट सिलिङ घटाएर सरकार उल्टो बाटोमा जान लागेको आरोप लगाएका हुन्। बैठकमा अर्थ समितिका सदस्य सूर्यबहादुर थापाले अहिले सबैभन्दा बढी दबाव भौतिक पूर्वाधारमा भए पनि योजना आयोगले 32% बजेटको सिलिङ घटाउनु राम्रो नभएको बताए।
योजना मन्त्रालयको सिलिङ यहाँहरूले 32 यही दिएको सिलिङ अन्तर्गत नै होला। आज सबभन्दा बढी प्रेसर भौतिक पूर्वाधारको सहरी विकास मन्त्रालय अन्तर्गतको काममा, डेभलपमेन्ट वर्कमा छ। यसरी कसरी चाहिँ पुँजीगत खर्च बढाउने काम हुन सक्छ? यो त उपचार डायग्नोसिस एकातिर, उपचार अर्कोतिर, उल्टो मती भएन भनेको।
त्यस्तै सांसद पूर्णबहादुर तामाङले राष्ट्रिय योजना आयोग 77 जिल्लामा शाखा विस्तार गरी खानी तथा जलविद्युतको सम्भावनाको विषयमा अध्ययन गर्न आवश्यक रहेको बताए। उनले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्षलाई संसद विकास कोष हटाएर लगाएर 77 जिल्लाकै विकासलाई मार्ने काम नगर्न चेतावनी दिए।
तपाईँ एकजना अध्यक्षज्यू व्यक्तिले यो 77 जिल्लालाई मार्ने काम नगरिदिनु होला। तपाईँले अर्थमन्त्रीज्यूलाई, मैले अर्थमन्त्रीज्यूलाई मिडियाले भने सुन्नु होला, यस्तो खालको चाहिँ यो सांसद विकास कोष नभनिकन देश विकास, जिल्ला बनाउने विकासको कामको लागि तपाईँले विरोध नगरिदिनु होला। यो चाहिँ यो पैसा राख्ने नराख्ने भन्ने कुरामा त्यो पैसा खोज्ने हो, हामीले स्रोत खोज्ने हो। 7 अरबको चाहिँ यहाँ सर्वोच्च अदालत बनिराखेको छ।
त्यस्तै सांसद मेटमणि चौधरीले 2-3 महिनापछि मुलुक आर्थिक रूपमा टाट पल्टने अवस्था देखिएको बताए। आर्थिक मन्दीको कारण धेरै उद्योगीहरू सडकमा आउन थालेको उनको भनाइ छ।
2-3 महिना पछाडि मुलुक टाट पल्टिने अवस्थामा देख्दैछु। टाट पल्टिने मात्र होइन, धेरै पुँजीपतिहरू, धेरै उद्योगीहरू सडकमा आउँदैछन्, धेरैको लिलाम हुँदैछ। अब ब्याङ्कले लिलाम गर्ने पोजिसनमा त्यो प्रक्रियामा पुगेको छ। अब यो विषयमा पनि हाम्रो राष्ट्रिय योजना आयोगले अथवा कसैले केही सोचेको छ कि छैन?
सांसद चौधरीले धेरै उद्योगीहरूको सम्पत्ति बैंकले लिलाम गर्ने प्रक्रियामा पुगेको पनि बताए।
पशुपति विकास कोषको नाममा रहेको कागेश्वरी मनोहरा नगरपालिकामा रहेको 535 मध्ये 31 रोपनी जग्गा गायब भएको छ। विभिन्न योजनाको लागि नेपाल सरकारबाट प्राप्त भएको जग्गामा हाल 31 रोपनी जग्गा गायब भएको छ। कोषले भने सुरुवाती चरणमा नापीबाट गल्ती भई बढी क्षेत्रफल कायम भएको हुन सक्ने गैर जिम्मेवार जवाफ दिएको छ।
पशुपति क्षेत्र विकास कोष मातहत रहेको 31 रोपनी जग्गा गायब भएको छ। कोष मातहत रहेको कागेश्वरी मनोहरा नगरपालिकामा पर्ने साबिक गोठाटारमा रहेको 535 रोपनी 3 आना जमिन मध्ये 31 रोपनी जग्गा गायब भएको खुलासा भएको हो। हराएको 31 रोपनी जग्गा खोज्नुको सट्टा पशुपति विकास कोषले भने गत चैत 22 गते नापीको विवरण अनुसार सबै प्रकारका कैफियत हटाई हाल रहेको जग्गा कायम गरी पठाउन चाबेल मालपोत कार्यालयलाई पत्रचार गर्ने निर्णय गरेको थियो। कोषको निर्णयमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पनि सहमति प्रदान गरेको बताइएको छ। यही घटनालाई लिएर पूर्व संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले हराएको जमिन नखोजी हालसाबी गर्न खोजेको भन्दै पर्यटन मन्त्री किराँतीलाई खबरदारी गरेका छन्।
534 रोपनी लाल पूर्जा भएको पशुपति क्षेत्र विकास कोषको जग्गा म आइसकेपछि जम्मा 30 रोपनी जग्गा अधिग्रहण भएको छ। अहिलेको मन्त्रीले कता कता मैले सुनिराखेको छु, भइगयो त्यो बिचरा सुकुम्बासीहरू 30 रोपनी खाए खान्छन्, म त दिन्छु पूर्जा भनेर कुनै मन्त्रीले त्यो चाहिने हैकमबाजी जमाइराखेको छ।
पशुपति विकास कोषले भने जग्गा गायब बनाएको आरोपको खण्डन गर्दै उक्त कुरा सत्य नभएको जनाएको छ। पशुपति हिन्दू विश्वविद्यालय, पशुपति अस्पताल, पशुपति गौशाला, पशुपति वृद्धाश्रम लगायत विभिन्न योजनाका लागि नेपाल सरकारबाट प्राप्त भएको जग्गा सुरुवाती चरणमा नापीबाट गल्ती हुन गई बढी क्षेत्रफल देखिएको हुन सक्ने कोषको भनाइ छ।
त्यतिखेर नाप्दाखेरि नै कहीँ कतै ठिक ढङ्गले नापिएको थिएन कि त्यो विषय पनि आउन सक्छ, त्यो अध्ययनको पाटो हो। र 534 रोपनी एकमुष्ट भनिएको हो, त्यो नाप्दै जाँदा 534 रोपनी नपुगेको पनि हुनसक्छ। त्यो फेरि यो प्राविधिक विषय भएकोले पशु क्षेत्र विकास कोषले आफैले गरेर नापेर पनि नहुने विषय हो। नापीसँग सम्बन्धित छ, मालपोतसँग सम्बन्धित छ। त्यसकारण नापीको, मालपोतको, त्यहाँको विज्ञ प्रतिनिधिहरूको समेत संलग्नतामा हामीले कार्यटोली बनाएका छौँ।
31 रोपनी जग्गामा मन्त्री किराँतीको चलखेल रहेको खबर विभिन्न सञ्चार माध्यममा आएपछि किराँतीले सामाजिक सञ्जाल मार्फत आफूले कुनै गलत काम नगरेको दावी गरेका छन्। उनले आफूले भ्रष्टाचार गरेको प्रमाणित गरे एक मिनट पनि कुर्सीमा नबस्ने घोषणा पनि गरेका छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ यशोदा चौलागाई, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। लगानी बोर्डले 756 मेगावाटको तमोर जलाशययुक्त आयोजनाको काम सम्झौता अनुसार नभएको भन्दै प्रस्तावकसँग पत्रचार गरी स्पष्टीकरण माग गर्ने भएको छ। आइतबार बसेको लगानी बोर्डको बैठकले चिनिया company power construction corporation of China limited power चाइनाले निर्माण गर्ने भनिएको 756 मेगावाटको तमोर जलाशययुक्त आयोजना बारेमा पत्रचार गर्ने निर्णय गरेको हो। चिनिया र नेपाली लगानीमा निर्माण हुने भनिएको आयोजनाको काममा कुनै प्रगति नभएपछि लगानी बोर्डको बैठकले आयोजना बनाउने नबनाउने भन्ने विषयमा पत्रचार गर्ने निर्णय गरेको बोर्डका प्रवक्ता अमृत लम्सालले बताए।
तमोर जलविद्युत यो जलाशययुक्त जलविद्युत परियोजना जुन हामीले 2076मा चाहिँ नि यसको प्रस्तावक कम्पनीहरूसँग यो जोइन्ट भेन्चर भने प्रस्तावित जोइन्ट भेन्चर भन्छौँ, यो पावर चाइना र एचआइडिसिएलको चाहिँ नि थियो। उनीहरूसँग गरेको त्यो दुईटा कम्पनी र लगानी बोर्ड बिच भएको ट्रिपार्टाइट चाहिँ नि एमओ, त्यसको सन्दर्भमा त्यसका केही क्लजहरू, त्यसका केही प्रावधानहरूको त्यसको कम्प्लायन्सको विषयमा पनि छलफल भयो।
बैठकमा बोर्डका अध्यक्ष एवं प्रधानमन्त्री दाहालले अरुण तेस्रो जलविद्युत आयोजना सहित विदेशी लगानीबाट निर्माण हुने र निजी क्षेत्रबाट सञ्चालन भइरहेका परियोजनालाई राज्यले प्राथमिकता दिने कुरामा जोड दिएका थिए। प्रधानमन्त्री दाहालले राष्ट्रिय हित अनुकूल हुने गरी कार्य गर्न पनि निर्देशन दिए।
यस्ता विदेशी लगानीका परियोजना र निजी क्षेत्रबाट परिवर्तन गर्ने परियोजनालाई राज्यले प्राथमिकताको विषयमा चाहिँ गर्नुपर्छ र यसले अब मुलुकलाई दिने जुन यसका फाइदा, जुन प्रत्यक्ष फाइदा छन् अथवा जुन अप्रत्यक्ष फाइदाहरू छन्, तिनले मुलुकको चाहिँ समग्र विकास र अर्थतन्त्रमा चाहिँ टेवा पुर्याउँछ।
बैठकले 669 मेगावाट क्षमताको तल्लो अरुण जलविद्युत परियोजना विकास सम्झौता PDA स्वीकृत गरी अनुमोदनको लागि मन्त्री परिषदमा पठाउने निर्णय पनि गरेको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको कालीगण्डकी करिडोर समयमा सम्पन्न नहुने भएको छ। सरकारले 2081 सम्म आयोजना सम्पन्न गर्ने लक्ष्य राखेको भए पनि हालसम्म 60% मात्र काम सम्पन्न भएको छ।
राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको कालीगण्डकी करिडोर निर्माण कार्य निर्माणाधीन समयभन्दा 3 वर्ष पछाडि धकेलिने भएको छ। कालीगण्डकी करिडोर अन्तर्गत गैँडाकोट रामदीसम्मको सडक खण्ड निर्माणको हालसम्म 60% प्रगति भएको छ। आयोजनाको अवलोकन एवं निरीक्षण गर्दै राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले निर्माणको काम सन्तोषजनक रहेको भन्दै आयोजना ढिलोमा 3 वर्षमा सम्पन्न हुने बताए।
यही हिसाबले काम हुँदै जाँदाखेरि पनि अब केही केही समस्याग्रस्त जुन टेन्डर भएर काम नभएका पुलको या कुनै साइटहरू छ, त्यसलाई समाधान गर्दै जाँदा अबको 2 वर्षदेखि ढिलोमा 3 वर्षमा यो कम्प्लिट हुने देखिएको छ।
अनुगमनका क्रममा राष्ट्रिय सभा सदस्यहरूले कालीगण्डकी करिडोरको काम सन्तोषजनक भए पनि पुल निर्माणमा भने समस्या देखिएको बताए। उनीहरूले विकाससँगै करिडोर जोडिएका क्षेत्रहरूमा रोजगारी र उत्पादनमा पनि जोड दिनुपर्ने औल्याए।
पुलहरूको कुरा छ, यो समस्याको रूपमै देखियो। यसपालि बर्खामा हामीलाई यो बाटोले छेक्छ जस्तो देखिएको छ। र पाल्पाको एउटै मात्रै हाम्रो यो साँधाको पुल हो सर, यो मात्रै बन्यो भने पनि हाम्रो पाल्पा एरिया चाहिँ करिब करिब कभर हुन्थ्यो, तर पनि उताको नबनेपछि छेकिन्छ। यसमा हाम्रो ध्यान गएको छ।
अब कालीगण्डकी कोरिडोर र यो ठुलो राजमार्गै बन्ने भएपछि अरू उत्पादनशील उद्योगलाई पनि उपयुक्त, कालीगण्डकी हाम्रो नजिकै सडक बगिरहेकोले अब यहाँ जलमार्गको पनि कुरा भइरहेछ। यस्तै गरी यो क्षेत्रको धार्मिक पर्यटन विकासको लागि पनि यो क्षेत्र कालीगण्डकी नामले धेरै चर्चित पनि छ।
गैँडाकोट रामदी सडक खण्डसम्मका आयोजना प्रमुख शङ्कर पौडेलले कालीगण्डकी करिडोर धार्मिक, आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा नै महत्त्वपूर्ण हुने बताए। उनले अहिले काम भइरहेका केही ठाउँमा ढिलासुस्ती भइरहेकाले नयाँ ठेक्का दिनुपर्ने आवश्यकता देखिएको बताए। गैँडाकोट रामदीसम्म यस आर्थिक वर्षमा 75 किलोमिटर कालोपत्रे गर्ने लक्ष्य राखे पनि अहिलेसम्म भौगोलिक समस्याका कारण 50% मात्र काम सम्पन्न भएको जानकारी दिए।
यस आर्थिक वर्षमा हामीले टोटल 75 किलोमिटर गैडाकोटबाट मालडुङ्गासम्म र पर्वत खण्ड पनि जोडेर 75 किलोमिटर कालोपत्री गर्ने लक्ष्य राखेकोमा हालसम्म हामीले 50 किलोमिटर लक्ष्य प्रगति भइसकेको अवस्था हो र हामी अझै पनि कार्य गर्दैछौँ र मौसमले हामीलाई खासै साथ दिइरहेको अवस्था छैन। त्यो भयो भने हामी 70 किलोमिटर जति यसपालि कालोपत्री सक्छौँ होला।
440 किलोमिटर लामो यस सडक निर्माणका लागि दुईवटा कार्यालयबाट काम भइरहेको छ। गैँडाकोटको रामदी मालढुङ्गा दक्षिण खण्डको 240 किलोमिटरको लागि पाल्पा कार्यालय तथा मालढुङ्गा कोरला उत्तर खण्डको 200 किलोमिटर खण्डका लागि जोमसोङ कार्यालयबाट धमाधम काम भइरहेको छ। गैँडाकोट रामदी मालढुङ्गा खण्डमा 57वटा पुल निर्माण गर्नुपर्नेमा हालसम्म 27वटा मात्र पुल निर्माण सम्पन्न भएको छ। यस खण्डमा कुल 25 अर्ब लागत रकम रहेकोमा हालसम्म 12 अर्ब बराबरको ठेक्का पट्टाको व्यवस्थापन भएको छ।
नेकपा एमाले कृत्रिम खुट्टाको सहायताले सगरमाथा आरोहण गरेका हरि बुढा मगरलाई सम्मान गरेको छ। आइतबार च्यासली स्थित पार्टीको केन्द्रीय कार्यालयमा एक कार्यक्रमको आयोजना गरी एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले सगरमाथाको सफल आरोहण गरी विश्व कीर्तिमान राख्न सफल बुढा मगरलाई पुष्पगुच्छासहित सम्मान गरेका हुन्। सो अवसरमा अध्यक्ष ओलीले बुढा मगरले गरेको सगरमाथाको सफल आरोहण अपाङ्गता भएका व्यक्तिहरूको लागि मात्रै नभएर सबै नेपाली र विश्वकै लागि प्रेरणादायी रहेको बताए।
वास्तवमै हरि बुढा मगरजीको सगरमाथाको सफल आरोहण हामी सबैका लागि प्रेरणादायी छ। मानिसले साहस गर्यो भने मानिसले सङ्कल्प गर्यो भने असम्भव देखिएका चिजहरू पनि सम्भव हुन्छ।
कार्यक्रममा कीर्तिमानी आरोही बुढा मगरले अपाङ्गता भएका व्यक्तिहरूमा जागरण ल्याउने उद्देश्यले आफूले सगरमाथा आरोहण गरेको बताए। उनले अपाङ्गता भएका व्यक्तिहरूलाई दया र माया भन्दा पनि साथ र अवसर दिन आग्रह गरे।
जति पनि तपाईहरूको परिवारमा, कम्युनिटिजमा र तपाईहरूको छरछिमेकमा जे जति अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई सपोर्ट र अपर्च्युनिटी दिनुहोला, म त्यो भन्न चाहन्छु।
बुढा मगरले आफ्नो सगरमाथा आरोहणले नेपाल र नेपालीको शिर सगरमाथा भन्दा उच्च राख्न सहयोग पुगेको होला भन्ने आशा आफूले राखेको पनि बताए। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संविधानमा भएका प्रावधानहरूलाई समयमा नै नागरिक समक्ष पुर्याउन नसकिएको बताएकी छिन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले संविधानमा व्यवस्था गरेका कुराहरू लक्षित समुदायले थाहा पाउनै नसक्दा विभिन्न समस्या सिर्जना भइरहेको उल्लेख गरेकी हुन्। मन्त्री शर्माले गणतन्त्र दिवस कर्मकाण्डी तरिकाले मनाउन नहुने पनि बताइन्।
राजनीतिक स्वतन्त्रता भएन भने अभिव्यक्तिको स्वतन्त्रता पनि हुँदैन भन्ने कुरा तपाईँ हाम्रो भोगाइले नै हामी स्पष्ट छौँ। त्यस कारणले गर्दाखेरिमा राजनीति र यो संचार एक आपसमा जोडिएका विषय भएको हुनाले र अहिले आउँदाखेरिमा गणतन्त्र दिवस मनाइरहँदाखेरिमा के हामी कर्मकाण्डी तरिकाले गणतन्त्र दिवस मनाएर हुन्छ? के हामीले गणतन्त्र दिवस मनाउनु र हिजो राजाको जन्मोत्सव मनाउनु एउटै एउटै हो? त्यो त्यसो होइन।
मन्त्री शर्माले कानून लक्षित समुदायमा समयमा नै पुर्याउन नसकेको कारण 18 वर्ष मुनिको महिलामाथि शारीरिक सम्बन्ध राखी बलात्कारको मुद्दामा पर्नेहरूको संख्या बढिरहेको उल्लेख गरिन्। पैतृक सम्पत्तिको समानताको बारेमा पनि लक्षित समुदायमा सूचना पुर्याउन नसकिएको उनको भनाइ छ। मन्त्री शर्माले गणतन्त्रका उपलब्धिहरू उल्ट्याउने प्रयास भइरहेको भन्दै उपलब्धिको समीक्षा गरेर अघि बढ्न जरुरी रहेको समेत स्पष्ट पारिन्। राजनीतिक दलहरूले आफूले गरेका गल्तीको समीक्षा गरी सच्याएर जान जरुरी रहेको उनको भनाइ छ। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालले मानव स्वास्थ्य सेवामा जस्तै पशु स्वास्थ्य सेवालाई प्राथमिकतामा राख्न प्रतिबद्ध रहेको बताएका छन्। आइतबार काठमाडौँमा भएको महिला पाराभेटिनरीहरूको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै कृषि मन्त्री भूषालले सरकारले पशु स्वास्थ्य सेवाको क्षेत्रलाई पनि महत्त्व दिने प्रतिबद्धता जनाएका हुन्। पशु स्वास्थ्य क्षेत्रमा अहिलेसम्म सरकारले महत्त्व नदिएको स्वीकार गर्दै मन्त्री भूषालले पशु स्वास्थ्य क्षेत्रको सुधारको लागि कानून परिमार्जन र नयाँ कानून निर्माण गर्ने विषयलाई प्राथमिकता दिने बताए।
अहिले भइरहेका ऐनहरूको परिमार्जनको विषय यहाँले उठाउनु भएको रहेछ। सँगसँगै कतिपय नयाँ ऐनहरू पनि बनाउनु पर्ने छ। बनेका ऐनहरूका नियमावली नबन्ने, हामीलाई चाहिने ऐनहरू पनि बनाउन नसक्ने, बनेका ऐनका नियमावली नबनाउने, बनायो भने तिनीहरूलाई कार्यान्वयन नगर्ने खालका नकारात्मक प्रवृत्ति हामीहरूमा छन्। तिनीहरूलाई चाहिँ हामीले हटाउँदै जानुपर्छ।
समाज रूपान्तरणको क्षेत्रमा महिलाले नेतृत्व लिन आवश्यक रहेको उल्लेख गर्दै मन्त्री भूषालले महिलाहरू चुलो चौकोमा मात्रै बस्नुपर्छ भन्ने युगको अन्त्य भएको समेत बताए। राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले संघीयताको कारण देश आर्थिक रूपमा टाट पल्टिँदै गएको दावी गर्दै खारेजीको माग गरेकी छिन्। पार्टीको मेची महाकाली अभियान अन्तर्गत पाल्पामा आयोजित कार्यक्रममा उनले संघीयताको कारण दिनहुँ विकास बजेट घट्दै गएको, चालु खर्च बढ्दै गएको दावी गरिन्। कर्मचारीलाई समेत तलब खुवाउन सरकारलाई धौधौ परेकाले संघीयता खारेज गर्नुपर्ने उपाध्यक्ष पौडेलको भनाइ छ।
सूचना निकाल्ने ती प्रक्रियाहरू सबै मिचेर पहिल्यै दिन राष्ट्रिय परिचय पत्र भनेको त नेपाली जनताको त आफ्नो देशको नागरिकको 3 पुस्ता खुल्ने चिज हो नि। त्यस्तो त्यो चिजलाई त केही गोपनीयता राख्न पर्थ्यो होला नि सरकारले। सरकार जस्तो जिम्मेवार पोस्टमा भइसकेपछि उहाँले त त्यसलाई त्यो विधि प्रक्रिया नै छोडेर एग्रिमेन्ट गरेर दिइसक्नु भएको थियो त। त्यो विधि प्रक्रिया मिलेन भनेर पछिल्लो गृहमन्त्रीले त्यसलाई खारेज गर्नुभएको छन।
उपाध्यक्ष पौडेलले ठूला पार्टीका नेता तथा कार्यकर्ता भत्ती केन्द्रको रूपमा प्रदेश संरचना स्थापित हुँदै गएको समेत उल्लेख गरिन्। नेपालमा विकेन्द्रीकरण सहितको एकात्मक शासन प्रणाली नै उपयुक्त हुने उनको भनाइ छ। उपाध्यक्ष पौडेलले संघीयता हटाउन जति ढिलो भए देश आर्थिक रूपमा टाट पल्टने जाने जिकिर समेत गरिन्।
अवैध लागू औषध खैरो हिरोइन कारोबार गर्ने गिरोहका 6 जनालाई नेपाल प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। लागू औषध नियन्त्रण ब्युरोबाट खटिएको टोलीले अवैध लागू औषध खैरो हिरोइन कारोबार गर्ने नेटवर्कको गिरोहसहित 6 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो।
मेरो कन्सेप्टमा चाहिँ के मैले सोच राखेको छु भन्दाखेरि
पक्राउ पर्नेमा झापाका किरण कन्दुङ्वा, विजय लिम्बू, माधव मेचे, विनोद लिम्बू र भारत पश्चिम बंगाल दार्जिलिङका शिव घोष र श्यामला सोरेन रहेका छन्।
धेरै राम्रो चाहिँ अब अरू अपराध नियन्त्रणमा चाहिँ कामहरू गर्नु।
नेपालीलाई लागू औषध खैरो हिरोइन उपलब्ध गराउने मुख्य व्यक्ति भारतीय नागरिकहरू समेतलाई पक्राउ गरी कानुनी दायरामा ल्याइएको प्रहरीले जनाएको छ।
3 केजी 600 ग्राम चरेस र यो खैरो हेरोइन 312 ग्राम 540 मिलिग्राम, जसको यो चाहिँ 6 जना मान्छे हामीले चाहिँ पक्राउ गरेका छौँ। 6 जना यसमा पऱ्यो, एकजना चरेसको सहित 7 जना छ।
प्रहरीले 3 किलो 600 ग्राम लागू औषध चरेसहित सिन्धुपाल्चोक भोटेकोशीका तेम्बा शेर्पालाई पक्राउ गरी कारबाही अघि बढाएको पनि जनाएको छ। कैलालीको जानकी गाउँपालिकाले पालिकाभित्र रहेका 5वटा विद्यालयलाई समायोजन तथा तह घटाउने घटुवा गरेपछि अभिभावकहरू आन्दोलित भएका छन्। शैक्षिक गुणस्तरको कारण देखाउँदै गाउँपालिकाले विद्यालयलाई समायोजन गरेपछि अभिभावक आन्दोलित भएका हुन्।
कैलालीको जानकी गाउँपालिकाले पालिकाभित्र रहेका 5वटा विद्यालयलाई समायोजन तथा तह घटुवा गरेपछि अभिभावक तथा विद्यालय व्यवस्थापन समिति आन्दोलित भएका छन्। गाउँपालिकाको वडा नम्बर 9 मा रहेको विन्ध्यवासिनी आधारभूत विद्यालयसँगै राष्ट्रिय मावि पाताभार, कालिका प्रावि धर्मापुर कटान, गायत्री आधारभूत विद्यालय कञ्चनपुर र गौरीशंकर आधारभूत विद्यालय भगतपुर गरी 5वटा विद्यालयलाई समायोजन तथा तह घटुवा गरिएको छ।
यहाँ चाहिँ यत्रो भवनहरू पनि छ, विद्यार्थी सङ्ख्या पनि हामीले चाहिँ भर्ना गरिरहेका थियौँ होइन। उहाँले भन्नु पर्यो नि, यहाँ आएर उहाँले भन्नु पर्यो नि अन्तर्क्रिया कार्यक्रमहरू, यहाँको अभिभावकहरूको चाहिँ कुराहरू के छ, यहाँको व्यवस्थापन समितिको कुराहरू के छ, यहाँका विद्यार्थीहरूको कुराहरू के छ। त्यो बन्द कोठामा चाहिँ त्यो उहाँले जुन त्यो के कार्यपालिकाको मिटिङमा चाहिँ त्यो पास गर्नुभएको चाहिँ हामी चाहिँ त्यो बन्द कोठामा गरिएको निर्णयलाई हामी चाहिँ मान्ने पक्षमा छैनौँ।
विद्यालयको जग्गा गाउँपालिकालाई नदिएको झोकमा गाउँपालिकाले आफ्नो विद्यालयलाई मर्ज गरेको गायत्री आधारभूत विद्यालय कञ्चनपुरका अध्यक्ष मनोज कुमार रावतले आरोप लगाएका छन्।
गायत्री विद्यालयको जुन लगभग 1.5 बिघा जग्गा भोग चलन गरिराखेको छ र त्यो भोग चलन गरेको बापतमा जानकी गाउँपालिकाले विद्यालयलाई दिनुपर्ने आर्थिक र भौतिक सहयोगहरू दिनुपर्ने थियो। त्यो नदिएको कारणले गर्दा हामीले त्यही जग्गामा टालटा लगाएको थियौँ।
विद्यालयको समायोजन र तह घटुवा गरेको भन्दै आन्दोलित अभिभावक तथा विद्यालय व्यवस्थापन समितिका पदाधिकारीले न्यायका लागि उच्च अदालत दिपायलमा गाउँपालिकाको नाममा मुद्दा दर्ता गराएका छन्।
बालबालिकाको अधिकारका लागि, अभिभावकका अधिकारका लागि, यो सम्पत्तिका अधिकारका लागि अनि यस जानकी गाउँपालिकामा ऐन र नियम र नियमावलीसँग चाहिने कार्य गर्नुपर्छ भनेर हामीले मुद्दा दायर गरेका छौँ र हाम्रो परमादेश र उत्प्रेषणको अधिकार चाहिँ नै स्थापित हुन्छ भन्ने हामीलाई लागेको छ।
शैक्षिक गुणस्तर, विद्यार्थीको अनुपात, भौतिक संरचना, शिक्षक दरबन्दी, एउटा विद्यालयसँग अर्को विद्यालयको दूरी लगायतका विभिन्न मापदण्डमा टेकेरै शिक्षा समितिसँगको सहकार्य, गाउँ कार्यपालिकाको निर्णयलाई आधार मानेर विद्यालय समायोजन तथा तह घटुवा गरेको गाउँपालिका अध्यक्ष गणेश चौधरीले बताएका छन्।
विद्यालय भने भवन मात्रै होइन, विद्यालयमा अब भवन आवश्यक हो, तर त्यो सँगसँगै अरू कुरा चाहिँ धेरै आवश्यक हो भन्छु म चाहिँ।
जेठ 7 गते उच्च अदालत दिपायल डोटीमा जानकी गाउँपालिकालाई प्रतिवादी बनाएर दर्ता गरिएको रिट आदेश अनुसार अदालतले गाउँपालिकालाई जेठ 18 गते बिहान 10 बजे हाजिर हुन भनेको छ। एबी न्युज खबरका लागि मंगल बास्कोटे, कैलाली।
सप्तरीको बोधे बर्साई नगरपालिकाको पर्खाल निर्माणमा अनियमितता भएको आरोप लागेको छ। दुई पटक निर्माण गरिएको पर्खाल भत्काएर तेस्रो पटक पनि उस्तै किसिमको निर्माण गरेको भन्दै सरोकारवालाले प्रश्न उठाएका हुन्। नगरपालिकाले भने पहिलो र दोस्रो पटक निर्माण गर्दा गुणस्तरीय काम हुन नसकेकाले पर्खाल भत्किएपछि पुनः तेस्रो पटक निर्माण गर्न लागि जनाएको छ।
आवश्यकता अनुसार कमजोर रहेको कारणले चाहिँ 2078 भदौमा पानीको बहाव चाहिँ थेग्न नसकेर चाहिँ भत्किन गयो। सम्पूर्ण नभत्के पनि पश्चिम साइडको आधा पुरै भत्किसकेको थियो र बाँकी वालहरू पनि भत्किने क्रममा रहेको थियो। हाल बलियो रूपमा चाहिँ यो प्राविधिक रूपमा चाहिँ बलियो हुने गरी र सुरक्षा व्यवस्थालाई ध्यानमा राख्दै चाहिँ यो संरचना चाहिँ बाउन्ड्री वाल पुरै निर्माण गर्न लागिरहेको छ र पुरानै पुरै भत्काएर चाहिँ निर्माण गरिएको हो।
पहिलो र दोस्रो पटक निर्माण गर्दा प्राविधिक रूपले समग्र वस्तु स्थितिको मूल्याङ्कन गर्न नसकिएकाले पर्खाल वर्षामा भत्किएपछि पुनः निर्माण थालिएको हो। पटक पटक गरी पर्खाल निर्माणमा 1 करोड 8 लाख रुपैयाँ खर्च भइसकेको छ। नेपालगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको 10 महिनाको पूरा अवधिमा लक्ष्यभन्दा निकै कम राजस्व असुली गरेको छ। कार्यालयले वैशाखसम्म 24 अर्ब 19 करोड 38 लाख 65 हजार असुली गर्ने लक्ष्य लिए पनि 61.54% अर्थात् 14 अर्ब 88 करोड 79 लाख 28 हजार मात्र राजस्व सङ्कलन गरेको हो। भन्सार असुलीको अवस्था सन्तोषजनक नभएको गत वर्षको सोही अवधिको तुलनामा कम राजस्व उठेको भन्सार कार्यालयको भनाइ छ।
यो नेपालगञ्ज भन्सार कार्यालयको चालु आर्थिक वर्षको यो वैशाखसम्मको हाम्रो लक्ष्य चाहिँ 24 अर्ब तोकिएको थियो र वैशाखसम्म चाहिँ अहिलेसम्म असुलीको अवस्था हेर्दा त्यति सन्तोषजनक छैन र हामीले 62% मात्र चाहिँ राजस्व असुली गर्न सकेका छौँ।
निकासी हुने वस्तुको संख्या निकै घटेको कारण राजस्व समेत घटेको र आयात हुने वस्तु पनि घटेकाले भन्सार असुलीमा कमी भएको कार्यालयको भनाइ छ। कार्यालयले गत आर्थिक वर्षको सोही अवधिमा लक्ष्यको करिब 91% अर्थात् 18 अर्ब 82 करोड 93 लाख 5 हजार राजस्व असुली गरेको थियो। गत आर्थिक वर्षको वैशाखसम्म 67 अर्ब मूल्य बराबरको सामान आयात भएको थियो भने 2 अर्ब 50 करोड बराबरको मालवस्तु निर्यात भएको थियो। चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म 55 अर्ब मूल्य बराबरको वस्तु आयात भएकोमा नेपालगञ्ज भन्सार हुँदै विश्वका 5 देशमा 2 अर्ब मूल्य बराबरको सामग्री मात्र निर्यात भएको छ। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले जनश्रमदान अभियान अन्तर्गत सडक निर्माण थालेको छ। नगरपालिकाले पहिलो चरणमा जनश्रमदानबाट दिक्तेल खार्मी पाथेका जोड्ने करिब 12 किलोमिटर कच्ची सडक निर्माण थालेको हो। दैनिक उपभोग्य वस्तुको सहज ढुवानी र एम्बुलेन्स लगायत सुविधा नगरवासीलाई उपलब्ध गराउन सडक बनाउन थालिएको नगरपालिकाको भनाइ छ। सडक निर्माणमा स्थानीयका साथै सङ्घ संस्थाको पनि उत्साहजनक सहभागिता छ।
जनश्रमदान गर्न चाहिँ कति यहाँका नागरिकहरू उठ्नुहुन्छ, कस्तो प्रतिक्रिया आउँछ, जस्तो प्रतिक्रिया जतिजना भए पनि हामी अभियान चलाउन अगाडि बढेका छौँ र आज अत्यन्तै धेरै उत्साहजनक लगभग 100जनाभन्दा ज्यादा मानिसहरू चाहिँ बिहानदेखि दुई सिफ्टमा 11 बजीसम्म एउटा सिफ्टमा काम गर्नुभयो र अर्को सिफ्टमा हामी सबैजना जुटेका छौँ।
एक दिन एउटा ट्र्याक्टरले एक दिन श्रम गर्ने भन्ने हामीले अभियान हाम्रो व्यवसायी सङ्घभित्र पनि छलफल गऱ्यौँ नगरको मिटिङपछि र हामी एकदमै उत्साहित यो नगरको यो सबैभन्दा उदाहरणीय काम हुन्छ, यसमा साथ सहयोग दिनुपर्छ भन्ने सम्पूर्ण व्यवसायीहरू लागेका छौँ र हाम्रो ट्र्याक्टर व्यवसायी सङ्घको तर्फबाट फुल्ली सपोर्ट भएन भने योभन्दा माथि पनि हामीले सहयोग गर्ने र नगरलाई यो काममा उत्साहित गर्ने र जनहितको लागि सधैँ एक्टिभ भएर लाग्ने भन्ने नै हाम्रो धारणा छ।
दिक्तेल खार्मे पाथेका सडक खण्डमा अहिले पहिरो हटाउने, खाल्टाखुल्टी पुर्ने, नाली निर्माण गर्ने, झाडी सफा गर्ने काम भइरहेको हो। सडक निर्माणमा ट्र्याक्टर तथा टिपर व्यवसायी सङ्घमा आबद्ध एकजना व्यवसायीले कम्तीमा 40,000 बराबरको श्रमदान गर्ने घोषणा गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब पालो एबी न्युज एट स्पोर्ट्सको। भारतले एनएससी काबा अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि जितेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिसरको कभर हलमा आइतबार भएको फाइनलमा काजाकिस्तानलाई 3-0 को सोझो सेटमा हराउँदै भारत च्याम्पियन बनेको हो। उपाधि जित्ने क्रममा भारतले काजाकिस्तानलाई 25-15, 25-22 र 25-18 ले पाखा लगायो। प्रतियोगितामा नेपालले तेस्रो स्थान हासिल गर्यो। आजै तेस्रो स्थानको लागि भएको खेलमा नेपालले उज्बेकिस्तानलाई 3-1 को सेटमा हराएको हो। नेपालले पहिलो सेट 25-20 ले उज्बेकिस्तानलाई सुम्पिएको थियो। त्यसपछि पुनरागमन गरेको नेपालले दोस्रो सेट 25-16, तेस्रो सेट 25-15 र चौथो सेट 25-13 ले जितेको हो। नेपाल भलिबल सङ्घको आयोजनामा जारी प्रतियोगितामा 8 टोलीको सहभागिता रहेको थियो।
नेपाल कावा अन्तर्राष्ट्रिय महिला भलिबल च्यालेन्ज कपमा तेस्रो भएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको खेलमा उज्बेकिस्तानलाई 3-1 को सेटमा पराजित गर्दै नेपालले तेस्रो स्थान हासिल गरेको हो। नेपालले पहिलो सेट 25-20ले उज्बेकिस्तानलाई सुम्पिएको थियो। त्यसपछि पुनरागमन गरेको नेपालले दोस्रो सेट 25-16, तेस्रो सेट 25-15 र चौथो सेट 25-13ले जितेको हो। प्रतियोगिताको सेमिफाइनलमा पराजित टोलीबीच तेस्रो स्थानको लागि खेल भएको हो। शहीद स्मारक ए डिभिजन लिगमा लगातार 7 खेलमा पराजय बेहोरेको मनाङ मर्स्याङदी क्लबले आठौं खेलमा भने जित निकालेको छ। आइतबार एन्फा कम्प्लेक्स सातदोबाटोमा भएको खेलमा मनाङले 3 स्टार क्लबमाथि 1-0 को रोमाञ्चक जित निकालेको हो। निकै प्रतिस्पर्धात्मक बनेको खेलमा मनाङका चेतन कुमार थारूले 38औं मिनेटमा गरेको गोल निर्णायक बनेको हो। जितसँगै 22 खेलबाट 28 अङ्क जोडेको मनाङ लिगको 10औं स्थानमा उक्लिएको छ। समान खेलबाट 26 अङ्क जोडेको 3 स्टार भने 11औं स्थानमा झरेको छ। लिग अन्तर्गत आइतबार नै भएको अर्को खेलमा सातदोबाटो युथ क्लबले न्युरो टिम एनआरटीलाई 2-1 ले हरायो। च्यासल मैदानमा भएको खेलमा एनआरटीलाई जित दिलाउन निकोलस सङले 63औं र सनम लिम्बुले 67औं मिनेटमा गोल गरे। सातदोबाटोको लागि शिव सुवेदीले 77औं मिनेटमा एक गोल फर्काए। जितसँगै 22 खेलमा एनआरटीले 29 अङ्क जोडेको छ। पराजय बेहोरेको सातदोबाटोको पनि समान खेलबाट 29 अङ्क नै छ। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले चीनमा आयोजना हुन लागेको 19औं एसियाली खेलकुदको लागि खेलाडीलाई बन्द प्रशिक्षणमा राख्न आह्वान गरेको छ। आइतबार युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बूलाई विभिन्न 6 बुँदे ध्यानाकर्षण तथा सुझावहरू बुझाउँदै संघले आसन्न एसियाली खेलकुद प्रतियोगिताको लागि खेलाडीलाई बन्द प्रशिक्षणमा राख्न आह्वान गर्दै ध्यानाकर्षण पत्र बुझाएको हो। प्रतियोगिता आयोजना हुन 4 महिना बाँकी रहेको अवस्थामा अहिलेसम्म पनि खेलाडीले तयारी थाल्न नसक्नु विडम्बना भएको भन्दै अविलम्ब तयारी गर्न वातावरण मिलाउन संघले आग्रह गरेको हो। ध्यानाकर्षण पत्र बुझ्दै युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बूले लिखित र मौखिक रूपमा राखिएका मागलाई सम्बोधन गर्न प्रयास गर्ने प्रतिबद्धता जनाए।
लिखित रूपमा पनि मौखिक रूपमा राख्नुभएको छ। यसलाई कति गर्न सकिन्छ त्यसको कार्यान्वयन गर्ने पक्षमा चाहिँ सहजीकरण गर्ने, समन्वय गर्ने कुरामा चाहिँ म लाग्ने कुरामा तपाईँहरूलाई पनि म जानकारी गराउन चाहन्छु।
संघले प्रशिक्षण आरम्भ गर्नका अलावा खेलाडीहरूको वृत्ति विकास, लामो समयदेखि राखेपमा काम गरिरहेका पदाधिकारीहरूको व्यवस्थापन, खेलाडीको विदेश पलायन रोक्न, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा विजयी खेलाडीहरूको लागि घोषणा भएको पुरस्कार प्रदान गर्न पनि मन्त्रीको ध्यानाकर्षण गराएको छ। एसियाली खेलकुदमा राखेपले 23 खेलमा सहभागिता जनाउने निर्णय गरिसकेको छ। नेपालले चीनको हाङझाओमा आयोजना हुने प्रतियोगितामा taekwondo, karate, boxing, athletics, cycling, football, golf, judo, पौडी, उसो, कुस्ती, भारोत्तोलन, handball, kabaddi, table tennis, volleyball, badminton, cricket र सुटिङ रहेका छन्। एसियाली खेलकुद यसै वर्षको सेप्टेम्बर 23 देखि अक्टोबर 8 तारिकसम्म हुने तालिका छ। अब पालो खास खास खबरको। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पछाडि परेका क्षेत्र समूह वर्गलाई लक्षित गरेर सरकारले बजेट ल्याउने बताएका छन्। आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै अर्थमन्त्री महतले बजेट समग्र जनता र देशलाई केन्द्रित गरेर आउने बताएका हुन्। बजेट कार्यान्वयनमा पनि सरकारले विशेष जोड दिने उनको भनाइ छ। नेकपा एमालेका सांसद रघुजी पन्तले नागरिकता विधेयक प्रमाणीकरण गर्न राष्ट्रपतिलाई सिफारिस गरिएको भन्ने प्रधानमन्त्री पुष्पकमल दाहालको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। राष्ट्रपति कार्यालयमा थन्किएको सो विधेयक राष्ट्रपतिलाई प्रमाणीकरणको लागि सिफारिस गरिएको भन्ने प्रधानमन्त्री दाहालको अभिव्यक्ति संविधान, कानून र लोकतन्त्रको पनि भावना विपरीत रहेकाले त्यसप्रति आफूहरूको आपत्ति रहेको उनको टिप्पणी थियो।
आम जनता पार्टीका अध्यक्ष एवं सांसद प्रभु शाहले रौतहटमा हालै भएको दुईवटा हत्याकाण्डमा संलग्नहरूलाई पक्राउ गरी कारबाही गर्न सरकारसँग माग गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै शाहले शान्ति सुरक्षा कायम गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराए। अध्यक्ष शाहले हावाहुरीपछि आएको चट्याङमा परी ज्यान गुमाएकी रौतहट मौलापुरकी प्रतिमा देवीको परिवारलाई आवश्यक राहत उपलब्ध गराउन पनि सरकारलाई आग्रह गरे। नेपाल चलचित्र कलाकार संघको प्रतिनिधि मण्डलले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग भेट गरेको छ। संघका अध्यक्ष मोहन निरौलाको नेतृत्वमा गएको टोलीले आज सिंहदरबार स्थित कार्यकक्षमा श्रेष्ठसँग भेट गर्दै भ्रष्टाचार न्यूनीकरणको लागि मन्त्रालयले थप कडाई गर्नुपर्ने भन्दै ध्यानाकर्षण गराएको हो। नेपाली कंग्रेसका नेता शेखर कोइरालाले सत्तारूढ नेकपा माओवादीका सांसद लेखनाथ दाहालले बोलेको पशुपतिनाथको जलहरी प्रकरण संसदको रेकर्डबाट हटाइएकोमा असन्तुष्टि जनाएका छन्। आज सामाजिक सञ्जालमा उनले सत्ता पक्ष र विपक्षी दलको सहमतिमा संसदबाट सांसदको अभिव्यक्ति हटाएर विगतका अनियमितता ढाक्न नसकिने बताएका हुन्। कोइरालाले यो देशमा आम जनता, नागरिक समाज तथा सञ्चार जगत पनि छ भन्ने कुरा नबिर्सन चेतावनी पनि दिएका छन्। ललितपुर महानगरपालिकाले सडक बनाउन ढिलाइ र लापरवाही गर्ने दुईवटा निर्माण व्यवसायीलाई स्पष्टीकरण सोधेको छ। महानगरले आज सार्वजनिक सूचना निकालेर बिरुवा कन्स्ट्रक्सन प्राली काठमाडौँ र सीएम पवित्रा महर्जन जेबी ललितपुरलाई 7 दिनभित्र उपस्थित भई स्पष्टीकरण दिन भनेको हो। महानगरपालिका र ती निर्माण व्यवसायीबीच विभिन्न सडकको कालोपत्र स्तरोन्नति गर्ने ठेक्का सम्झौता भएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले आफूले घुस नखाँदा र नखुवाउँदा बौलाउन थालेले भन्दै आक्रोश पोखेका हुन्। सामाजिक सञ्जालमा उनले आफूले भ्रष्टाचार गरेको प्रमाणित गरी एक मिनेट पनि नबस्ने घोषणा गरेका हुन्। पशुपतिनाथको 31 रोपनी जग्गामा मन्त्री किराँतीको चलखेल रहेको विभिन्न सञ्चार माध्यममा खबर आएपछि मन्त्री किराँतीको यस्तो स्पष्टीकरण आएको हो। रक्तदानका कार्यक्रम नियमित नहुँदा रगतको अभाव हुन थालेको छ। काठमाडौँ, चितवन, नेपालगञ्ज लगायत जनघनत्व र अस्पताल धेरै भएका क्षेत्रमा रगत अभाव हुन थालेको हो। काठमाडौँ उपत्यकामा अहिले दैनिक 600 देखि 800 पिन्ट रगतको माग भए पनि 250 देखि 300 पिन्ट रगत मात्रै वितरण भइरहेको रेडक्रसले जनाएको छ। पाकिस्तानमा हिम पहिरोमा परी कम्तीमा 11 जनाको मृत्यु भएको छ। उत्तरी पाकिस्तानको पहाडी क्षेत्र गौरट पास पार गर्ने क्रममा घुमन्ते जनजातिका सदस्यहरू हिम पहिरोमा परेर मृत्यु भएको हो। एक बालकसहित 13 जना घाइतेलाई गम्भीर अवस्थामा स्थानीय अस्पतालमा भर्ना गरिएको छ। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।